कार्यक्रम जमर्को कहिले आउँछ भनेर पर्खिराख्नुभएका तमाम श्रोता दर्शकवृन्दहरूलाई कार्यक्रम अब तपाईहरुको प्रतीक्षाको घडी समाप्त भइसकेको छ, किनकि हामी सदाको बिहिबारको साँझ यो बिहिबारको साँझ पनि कार्यक्रम जमर्को लिएर आइसकेका छौँ। आजको कार्यक्रम हाम्रो जमर्को भाग 3 रहनेछ र यो 3लाई विशेष रूपमा हामीले कार्यक्रम बनाउने हाम्रो जमर्को भन्ने प्रयासरत छ। साथसाथै आज हामीले एकजना विशेष अथिती अथवा विशेष व्यक्तित्वलाई पनि स्टुडियोमा निम्त्याएका छौँ। उहाँ को हुनुहुन्छ भनेर हामीले अहिले भन्नुभन्दा पहिले तपाईँहरूलाई फेरि पनि स्वागत गरिहालौँ। विश्वभरबाट एनएचडिडी स्टुडियोको लाइभ प्रसारणलाई हेरिरहनुभएका तमाम दर्शक महानुभावहरूलाई फेरि पनि सेवारो नमस्ते भन्दै म नवीनसुहाङ सङ्‌मी। आज मलाई प्राविधिक रूपमा साथ दिँदै हुनुहुन्छ देवमान तुमाम्फेज्यू र आजको यो बसाइमा विशेष देशको समसामयिक विषयमा हामी गतिविधिलाई केही चर्चा र परिचर्चा गर्नको लागि अतिथिलाई निम्त्याएका छौँ। उहाँ हुनुहुन्छ नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि तथा हङकङ नेपाली महासङ्घका कोषाध्यक्ष। भन्नै पर्दा उहाँको एउटा स्टाटसले पनि हङकङमा ठुलो तहल्का मचाउने व्यक्तित्व उहाँ व्यक्तित्व हुनुहुन्छ ताहिर खान, जो हाम्रो स्टुडियोमा आइसक्नुभएछ। उहाँलाई स्वागत गरिहालौँ। खान साहब, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक हार्दिक स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
हजुर सन्चै छु। हजुरलाई?
ठिकै छ, ठिकै छ। अहिले हङकङमा कोरोनाको अलिक बढिरहेछ, चाप बढिरहेछ होइन?
हजुर एकदम एकदम अहिले हङकङमा।
तर पनि यो एउटा हामी सबैलाई, हामीलाई मात्रै होइन, यो विश्वभरि नै एउटा महामारी हो। त्यसले गर्दाखेरि अब हामीले जे जस्तो सरकारले दिएको रुल्स रेगुलेसन अनुसार जसरी हामी सामाजिक दूरी कायम गरेर बस्नुपर्नेदेखि लगाएर हामीले अपनाउनु पर्ने हरेक कुराहरूलाई चाहिँ विधिवत रूपले अपनाएर यसलाई चाहिँ परास्त गर्ने प्रयास गरौँ, होइन त?
हजुर।
आज यो कोरोनाको कहरलाई एकछिन यहाँ थाती राखेर तपाईँसँग आज हामी हङकङबाट लाइभ प्रसारण गरे पनि नेपालको समसामयिक विषयमा नै चर्चा परिचर्चा गरौँ ताहिर साहब, किनभने खान साहबलाई मलाई थाहा छ तपाईँ महाधिवेशन प्रतिनिधि हुनुहुन्छ नेपाली काङ्ग्रेसको, त्यसकारण नेपालको राजनीतिक चर्चाबाटै सुरु गरौँ। तपाईँलाई प्रश्न राखिहालौँ न खान साहब, प्रतिनिधि सभा भर्खरै विघटन भएको छ, नेपाली काङ्ग्रेस सरी नेकपाका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल केपी शर्मा ओलीले चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभएको छ। तपाईँलाई के लाग्छ, यो प्रतिनिधि सभा विघटन संविधान सम्मत छ या संविधानको बरखिलाफमा छ? यो
सर्वप्रथम त यो एकदमै तानाशाही प्रवृत्ति हो केपी ओलीको। उहाँले यो अवैधानिक, अकल्पनीय र नेपाली जनताको मतको एक किसिमको अपहेलना गर्नुभएको छ र आफ्नो तानाशाही देखाउनको लागि पनि उहाँले संविधान सभाको संसद विघटन गर्नुभएको छ। यसमा मेरो एकदम आपत्ति तथा हामी सम्पूर्ण नेपालीको लागि एकदम दुःखको कुरा हो। जसरी हामीले यत्रो गणतन्त्र ल्याउनको लागि यत्रो ठुलो आन्दोलन गरियो, नेपालमा हजारौँ मान्छेले आफ्नो ज्यान गुमाए, कति घरबारविहीन भएका छन्, यति धेरै मत, जबकि 2/3 मत पाएको कम्युनिस्ट एउटा तानाशाही प्रवृत्ति उहाँले जुन किसिमको देखाउनु भएको छ त्यो एकदम संविधान विपरीत छ।
संविधान विपरीत छ, प्रतिनिधि सभा विघटन भएको छ, संविधान विपरीत छ भन्नुभयो। के संविधान विपरीत छ? अब यो संविधानको अन्तिम व्याख्याता त न्यायालय हो, न्यायपालिका हो, होइन? के छ तपाईँहरूले यो न्यायपालिकाको निर्णयलाई पनि कुर्ने योजनामा छ या तपाईँहरू के छ अहिले नेपाली काङ्ग्रेसको अबको रणनीति के छ, केही बताइदिनुहोस् न।
हजुर
तपाईँ त महाधिवेशन प्रतिनिधि।
हजुर, के छ भने अहिले चाहिँ हामीले तत्कालै अहिले आज नै नेपाली काङ्ग्रेसले एउटा प्रतिबन्ध निकालेको छ कि 13 गतेको दिन देशव्यापी रूपमा आन्दोलन गर्ने भनेर, र त्यसको लागि सबैजना साथीहरू एकजुट भएर लागिराख्नु भएको छ। र हामी अदालतको, सामान्य अदालतको आदेशको पनि पर्खाइमा छौँ र यदि चुनाव हुने भयो भने चुनाव लड्नलाई पछि हट्ने छैन नेपाली काङ्ग्रेस।
तपाईँहरू वास्तवमा विरोधमा जाँदै हुनुहुन्छ, अब विरोध सभा गर्दै हुनुहुन्छ, के विरोध सभा गरेर प्रतिनिधि सभा पुनर्गठन हुन्छ र?
पुनर्गठन यो त अब एक किसिमको भन्ने हो भने त एक किसिमको यो जनताले चाहेको कुरा, जनताको शासन नै केपी ओली सरकारले जुन किसिमले आफ्नो मनोमानी भन्दा पनि उहाँको पर्सनल व्यक्तिगत उहाँहरूको पार्टीको आपसिक के भन्छ बाछीको जुदाइमा जनतालाई पिरोल्न खोजिएको छ। यो कुरामा चाहिँ अब उहाँको यो यसमा चाहिँ हाम्रो घोर विरोध हुन्छ। पछि त अब सर्वोच्च अदालतको निर्णय नै मान्य हुन्छ भन्ने कुरा हामी सबैलाई लागिरहेको छ र यसमा हामी जनताकै पक्षमा सर्वोच्च अदालतले पनि निर्णय गर्छ जस्तो लागिरहेको छ।
सर्वोच्च अदालतले जनताको पक्षमा अथवा संविधानको पक्षमा निर्णय गर्ला हो, त्यो हेर्न बाँकी नै छ। तर संविधानको पक्षमा निर्णय गर्यो भने या अथवा जनताको पक्षमा गर्यो भने त्यो सबै एउटै कुरा होला, त्यसलाई तलमाथि नसम्झौँ। मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि तपाईँहरूले प्रतिनिधि सभा विघटन गरेको कुरामा चाहिँ चुनावमा पनि जाने भन्दै हुनुहुन्छ, प्रतिनिधि सभा पुनर्गठन पनि होस् भन्दै हुनुहुन्छ। यो वास्तवमा के दुईटा नाउँमा खुट्टा हाले जस्तो भएन र? चुनावमा पनि जाने, तपाईँहरू चुनाव आइहाल्यो भने चुनावमा पनि जाने, अनि प्रतिनिधि सभा पनि फेरि पुनर्गठन होस् पनि भन्नुहुन्छ। के छ यो अदालतले जे निर्णय भयो त्यो मान्ने हो कि तपाईँहरू दुइटै एकैचोटि गर्ने भन्दा त नमिल्ला हो, के छ तपाईँ?
पहिला त हामी आफ्नो अधिकारको लागि लड्नेछौँ, सडक तताउने यो विषय हुँदैछ। आफ्नो अधिकार भनेको त हाम्रो मतको अधिकार हो। नेपाली जनता 3 करोड जनताको अधिकारको मत दिएर पठाएको कुरा हो र यो 2 वर्षमै निर्वाचन गर्ने भन्ने कुरा त्यो आर्थिक भार पनि पर्ने कुरा हो। त्यति पैसाले भ्याउँदैन सरकारसँग, त्यति आर्थिक भार पर्ने कुरामा हामी चाहिँ सकभर त हामी पुनर्गठनै होस् भन्ने चाहन्छौँ। यदि नभएको खण्डमा यदि चुनाव हुन्छ भने पनि नेपाली कांग्रेस चाहिँ चुनावको लागि पछि हट्दैन भन्ने कुरा मेरो व्यक्तिगत विचार हो।
हजुर, नेपाली कांग्रेस चुनावमा पनि जनतासम्म जान तयार छ होइन?
तयार छ।
पहिला पनि गएको त हो नि होइन, गएको तर दोस्रो भयो होइन, प्रतिपक्षी भयो।
हजुर।
त्यो प्रतिपक्षी भएर सदनमा बसिसक्दा, प्रतिनिधि सभामा प्रतिपक्षी भएर बसिसक्दा नेपाली कांग्रेस प्रतिपक्षी हो जस्तो देखिएन भनेर सबैले भन्नुहुन्छ नि, के छ?
त्यसमा चाहिँ अब प्रतिपक्षको भूमिका त उहाँकै पार्टीका साथीहरूले खेलिराख्नु भएको थियो
हजुर,
र हामी चाहिँ के चाहन्थ्यौँ भने जनताले दिएको म्यान्डेट जुन 5 वर्ष कम्युनिस्ट सरकारलाई देश चलाऊ भनेर दिएको छ भनेर हामी 5 वर्ष हेर्न चाहन्थ्यौँ। तर प्रतिपक्षीको भूमिका उहाँकै साथीहरूले नै उहाँहरूलाई रोक्दै हुनुहुन्थ्यो। र दोस्रो कुरा केपी ओली सम्माननीय प्रधानमन्त्री जो हुनुहुन्छ उहाँले पनि सदन चल्न दिइराख्नु भएको थिएन, आफ्नै व्यक्तिगत इस्यु आलटाल गरेर सदनबाट भागिराख्नु भएको थियो। त्यसमा पनि अहिले कोरोनाको महामारी यस्तो बेलामा हामीले पनि एउटा सुझबुझ गरेर हुलमुल नगरौँ। अब प्रतिपक्षको भूमिका भन्ने बित्तिकै सडकमा टायर बाल्ने र आन्दोलन गर्ने नै भन्ने पनि होइन। हामीले गर्दै थियौँ प्रतिपक्षको भूमिका, सरकारसँग प्रश्न गर्दै थियौँ, गरिरहेका थियौँ। हाम्रो साथीहरूले जुन माननीयजीहरू हुनुहुन्थ्यो उहाँहरूले गरिराख्नु भएको थियो, एक किसिमको आवाज उठाइराख्नु भएको थियो। तर त्यो चाहिँ कम्युनिस्ट सरकार जुन किसिमको सरकार दुई तिहाईको सरकार थियो, उहाँहरू आफै आफै हुलिराख्नु भएको थियो, आफै आफै लडिराख्नु भएको थियो, बाजाबाज गरिराख्नु भएको थियो। त्यस्तो बेला चाहिँ मेन त हाम्रो मुख्य चाहिँ यो कोरोना महामारीले गर्दा चाहिँ हामी अलिकति पछि हटेका थियौँ, त्यही हो।
नभए प्रतिनिधि सभामा नेपाली कांग्रेसको जस्तो उपस्थिति हुनुपर्थ्यो त्यो भएको थिएन भन्ने कुरामा चाहिँ तपाईँ मान्न तयार हुनुहुन्न?
होइन, केही हदसम्म हाम्रो पनि गल्ती थियो, त्यसलाई म नकार्दिनँ पुरै। हाम्रो नेपाली कांग्रेस जुन प्रतिनिधि सभा भएर माननीयहरू जानुभएको थियो, उहाँहरूबाट पनि केही कमजोर, अलिकति कमजोरीपन त प्रस्तुत कमी भएको हो, यो कुरा म पनि मान्दछु।
प्रस्तुतिमा अलिक कमी भयो होला होइन? ठिकै छ, अब जे भयो त्यो भयो, तर अहिले जे नहुनु पर्ने त्यो पनि भयो होइन? जस्तै प्रतिनिधि सभा तपाईँको विघटन हुन्न भन्ने कांग्रेसको अडान हुँदाहुँदै पनि विघटन भयो। के छ कांग्रेसको वास्तवमा प्रतिनिधि सभामा कांग्रेसको त्यति दाल गल्दैन रहेछ होइन?
त्यस्तो दालै नगल्ने त होइन। अब अगाडिको दिनहरूमा चाहिँ अब हामी एकदम जुझारु भएर एकदम सशक्त रूपमा अगाडि बढ्नेछौँ।
सशक्त रूपमा अगाडि बढ्नेछौँ। के पहिला चाहिँ तपाईँहरू यो 5 वर्ष चाहिँ अब नेकपाको हो, नेकपाले देश खाओस्, अब 5 वर्ष पछाडि हाम्रो पालो आउँछ भनेर तपाईँहरूले सुत्नु भएको हो कि यो 5 वर्ष चाहिँ उनीहरूले गरेर देखाउन् भनेर चाहिँ तपाईँहरू पछाडि फर्केर बस्नुभएको हो कि के हो यो त? तपाईँहरू चाहिँ सुतिराख्नु भएको अनि नेकपाले देश खाएको भनेर पो जनताहरूले भन्छन् त।
मेन मुख्य कुरा त यो जुन किसिमको केपी सरकार उहाँ प्रधानमन्त्री हुनुभयो, पहिलो 2-3 वर्ष त उहाँले अब आफ्नो उखान टुकामै देशलाई रणभुल्लो बनाइदिनु भयो, एउटा सपना देखाउनु भयो। त्यो सपना अब हामीले पनि देख्न बाध्य भयो। घर घरमा बिजुली, बोटमा सरर बोट चढ्ने भने पुरै सपना देखाइदिनु भयो।
हजुर
त्यो सपनामा कता कतै हामी पनि अल्झ्यौँ,
हजुर, कतै पुरा हुन्छ कि भनेर काङ्ग्रेसले चाहिँ गरेको थिएन, अब एमाले नेकपाले गर्छ कि भन्ने आश हो कि उसले
कतै पुरा हुन्छ कि केही गरी पो हाल्छ कि। सारा सारा सबै नेपालीमा एक किसिमको चुनाव अघि र चुनाव पछि अब उहाँको जुन हुन्छ नि भन्ने बोल्ने शैली एउटा दिवा सपना नै देखाइदिनु भयो।
हजुर हजुर,
सायद त्यस सपनामा हामी पनि अल्झियौँ,
जनता पनि अल्छी।
जनता पनि अल्झ्यो। अब जनताले स्पष्ट बहुमत दिएर पठाएको हो, 2/3 बहुमत भनेको त ठुलो हो।
हजुर,
उहाँहरू ठुलो पार्टी बहुमतको सरकार चलाउँदै हुनुहुन्थ्यो।
अब परिस्थिति अलिकति फरक भएको छ, अहिले प्रतिनिधि सभा विघटन भएको छ, अदालतले यसै भन्छ, अहिले हामीले भन्न सक्ने अवस्था छैन। तर चुनाव भइहाल्यो भने काङ्ग्रेसको चाहिँ जित्ने आधार चाहिँ के हो त? काङ्ग्रेसले किन जित्नुपर्ने? एमाले गर्न सकेन भनेर जित्नुपर्ने हो कि हामी चाहिँ लोकतन्त्रवादी शक्ति हौँ हामी भनेर जित्नुपर्ने हो कि हामीसँग प्रखर अनुभवी व्यक्तित्वहरू छन्, हाम्रा चाहिँ के अरे तपाईँहरूको सभापति शेरबहादुर देउवाजी हुनुहुन्छ, रामचन्द्र पौडेलजी हुनुहुन्छ, प्रकाशमान सिंह कोइराला खलकै हुनुहुन्छ, उहाँहरू जस्तो दिग्गज व्यक्तित्व हुनुहुन्छ, हामी देश बनाउन तयार छौँ भनेर हो कि होइन? काङ्ग्रेसले चाहिँ क्रान्तिहरू पनि सफल पारेको छ, 7 सालको क्रान्तिदेखि 46 सालको पनि उसले कमान्ड गरेको हो होइन, 62-63को पनि काङ्ग्रेसले कमान्ड गरेको हो, संविधान पनि काङ्ग्रेसकै पालामा आयो होइन। यावत कारणले गर्दा तपाईँहरू चाहिँ काङ्ग्रेसले जित्छ भन्ने अडान हो के छ? आधार के छ तपाईँहरूलाई? अबको आउने चुनाव भइहाल्यो भने त्यो त सम्भावना त अब रहन्छ पनि नरहन पनि सक्छ, तर आइहाल्यो भने चुनाव जित्ने आधार चाहिँ काङ्ग्रेसको के?
सबैभन्दा पहिला त सबैभन्दा ठुलो पार्टी र सबभन्दा पहिलो पार्टी नेपालको नेपाली कांग्रेस नै हो।
हजुर
ठुलो दाई सधैँ ठुलो दाई नै हुन जान्छ।
हजुर हजुर,
र भन्नुभयो 2007 सालपछिको आन्दोलन होस् कि जे होस्, सबै कुरा चाहिँ जुन किसिमको अहिले हामीले नेपाली काङ्ग्रेसले नै लिएर आएको हो। सायद जङ्गलमा रुमलिएर बसेका हाम्रा जङ्गलमा हुनुभएका जुन भूमिगत माओवादी साथीहरू हुन्थ्यो, उहाँलाई पनि गिरिजा बाबुले सदनमा लिएर आउनु भएकै हो।
माओवादीहरू यिनै आधारले पनि
यिनै आधारले र जनतामा पनि लोकप्रिय छ नेपाली कांग्रेस, हिजो पनि थियो र आज पनि छ र भोलि पनि जित्नेछ।
नेपाली
र चुनाव भइहालेको खण्डमा नेपाली कांग्रेस सबैभन्दा ठुलो पार्टी हुन्छ।
पार्टी बहुमत ल्याउँछ।
यो चाहिँ बहुमतै पनि ल्याउँछ, हामी लिएर आउँछौँ, किनकि हामी त्यस्तो हावादारी सपना देखाउन्न जनतालाई।
अत्यन्तै ऊर्जाशील कुरा गर्नुभयो। आदरणीय दर्शकवृन्द, हामी अहिले छौँ जमर्को भाग 3 मा र यो भाग 3 मा हुनुहुन्छ महाधिवेशन प्रतिनिधि ताहिर खान साहब। र खान साहब भन्दै हुनुहुन्छ, हामी नेपालमा यदि निर्वाचन भइहाल्यो भने नेपाली काङ्ग्रेसले बहुमत प्राप्त गर्ने सम्भावना प्रबल छ। उहाँहरूको प्रयास, उहाँहरूको अदम्य साहस, उहाँहरूको वाकपटुता, उहाँको कार्यशैली जनताले कति पत्याउनेछन् त्यो भने भोलि निर्वाचनको परिणामले देखाउने नै छ। तर अहिलेलाई भने हामी कार्यक्रमको निरन्तर रूपमा छौँ। उहाँलाई हामी क्वेसनको ओहिरो लाउँदैछौँ र त्यो ओहिरोलाई उहाँले हल्का तरिकाले हामीलाई प्रतिवाद गर्दै हुनुहुन्छ। त खान साहब, अब अलिकति हामी यो राजनीतिक पेरिफेरीभित्रै कुरा गरौँ। कार्यक्रमको हामी समय अवधि त छोटो छ, तर पनि छोटो अवधिमै हामी धेरै कुराहरू गर्न पर्नेछ होइन। के छ तपाईँहरू जस्तै नेकपाको सरकारमा केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो, यो 3 वर्षमा धेरैवटा काण्डहरूको एउटा फेरिस्ता आयो होइन।
हजुर,
तपाईँको निर्मला काण्ड, 33 किलो सुन काण्ड, ओम्नी काण्ड, तपाईँको यति होल्डिङ्स काण्ड, वाइट बडी काण्ड, के के काण्डै, 70 करोडको काण्ड होइन,
70 करोड, अहिले विगतमा पनि 7 करोडको काण्ड, 2 करोड।
7 करोडको काण्ड, करोडौँको काण्डहरू आए होइन। तर पनि ती काण्डहरूले सरकारलाई त असर पर्यो। त केले असर पर्यो भन्दा अन्तिममा गएर असर पर्यो भन्दा आफ्नै भाइभित्रको झगडा, आफ्नै घरभित्रको झगडाको कारणले चाहिँ सरकार ढल्न बाध्य भयो, प्रतिनिधि सरकार ढल्यो नभनौँ, प्रतिनिधि सभा विघटन गर्न बाध्य भयो होइन। तर यस्तै घरभित्रको झगडा त काङ्ग्रेसमा पनि छ होइन र? काङ्ग्रेसमा पनि तपाईँहरूको कता रामचन्द्रज्यू अनि हाम्रो वरिष्ठ नेताज्यू हुनुहुन्छ, अनि यता शेरबहादुर देउपाज्यू, अनि यता कृष्ण सिटौलाज्यू होइन। त्यहाँ पनि घर झगडा त छैन भन्न त सकिँदैन नि। अब के छ त तपाईँहरूको चाहिँ भोलि फेरि सरकार बनियो भने त्यही नेकपा जस्तो आगो सल्किने सम्भावना छ कि छैन?
त्यस्तो जहाँसम्म चाहिँ अब हरेक ठुलो पार्टी हो, हाम्रो पार्टी भनेको ठुलो पार्टी हो, यहाँ सबैले आफ्नो विचार राख्न पाउँछ। विचार राख्दाखेरि कतै भाडा ठोकिने, मतभेद भन्ने कुरा त्यो सामान्य कुरा हो। तर हामी चाहिँ यसरी अब आउनेमा अगाडिको दिनमा चाहिँ एकबद्धता भएर लाग्नेछौँ। यसको लागि हामी सबै युवाहरू अगाडि सर्नेछौँ। यस्ता आपसी लडाइँभन्दा पनि आन्तरिक मेलमिलाप नै हो अहिलेको। किनकि अब हाम्रो वरिष्ठ नेताद्वयहरूले पनि केही पाठ सिक्नुभएको होला पक्कै पनि। कम्युनिस्ट पार्टी जो दुई तिहाईको सरकार थियो, काङ्ग्रेसलाई खोज्न बत्ती बालेर हिँड्नुपर्छ भनेर भन्नुहुन्थ्यो, भन्दै ठुलो ठुलो कुरा गर्नुहुन्थ्यो, उहाँहरू कसरी फुट्नुभयो? त्यसबाट पनि हाम्रो काङ्ग्रेसका वरिष्ठ नेताहरूले केही पाठ सिक्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दछ।
हजुर, आज हाम्रो ताहिर खान साहब जो आज अन्तर्वार्ताको लागि तयारी हुनुहुन्छ, वास्तवमा मैले सुतेको बाघलाई चलाए जस्तो अनुभूति भइरहेछ। उहाँ यति दमदार साथ प्रस्तुति दिइराख्नु भएको छ, मलाई पनि क्वेसन सोध्नको लागि नै निकै नै गाह्रो अनुभव भइरहेछ दर्शकवृन्द। तर पनि हाम्रो कार्यक्रम यो यति तगडाको साथ अगाडि बढिरहेको छ। म फेरि पनि तपाईँहरूसँग ताहिर खान साहबलाई नै जोड्न चाहन्छु। खान साहब, तपाईँहरूको पार्टीले पनि अथवा नेपाली कांग्रेस पार्टीले पनि 2051 सालमा गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्री हुँदा मध्यावधिको घोषणा गरेको थियो, अहिलेको जस्तै होइन।
हजुर,
तपाईँहरूले मध्यावधि घोषणा गर्दा चाहिँ त्यो चाहिँ ठिक हुने। अहिलेको हाम्रो केपी शर्मा ओली प्रधानमन्त्रीज्यू हुनुहुन्छ, केपी शर्मा ओलीज्यूले चाहिँ मध्यावधि घोषणा गर्दा चाहिँ बेठिक हुने, अलि तर्कसङ्गत भएन कि के छ यसमा तपाईँहरूको?
यो तपाईँले सायद कति सालको कुरा गर्नुभयो अरे?
51 सालको कुरा गरेँ होइन?
गिरिजा बाबु।
हजुर, गिरिजा बाबुले
सर्वप्रथम त गिरिजा बाबु र हाम्रो केपी ओली शर्मालाई दाज्नै मिल्दैन। गिरिजा बाबु भनेको त एक विश्वले मानेको नेता हुनुहुन्थ्यो, लोकप्रिय नेता हुनुहुन्थ्यो र त्यो चाहिँ किन आवश्यक थियो र त्यति बेला
त्यतिखेरको संविधानमा अनुसार
एकदम संविधानमा पनि दिएको थियो, यो 2046 सालको संविधानमा धारामा पनि लेखिएको थियो, त्यो विघटन गर्न पाइने अधिकार भएकोले त्यो उहाँले गर्नुभएको हो र त्यो प्रयोग गर्नुभयो र त्यो त्यति बेलाको आवश्यकता पनि थियो।
अधिकार प्रयोग गर्नुभयो होइन, तर अहिले चाहिँ संविधानमा नहुँदा नहुँदै पनि विघटन तरिकाले
नहुँदा पनि तानाशाही प्रविधि मै हुँ, एउटा हिटलरको जन्म भएको आभास भइरहेको छ नेपालमा। एउटा हिटलर र अर्को के भन्छ उहाँलाई,
हाम्रो प्रचण्डज्यू, हजुर,
प्रचण्डजी, जो सधैँ पद र पावरमा बस्न चाहनुहुन्छ।
पद र पावर त काङ्ग्रेसलाई पनि चाहिन्छ होला होइन र?
तर हामी जनताको लागि काम गर्छौँ नि त।
ठिकै छ, ठिकै छ। प्रचण्डले चाहिँ पहिला जनतालाई मारे अनि फेरि जनताको के अरे सरकार बन्न कोसिस गरे होइन।
हजुर,
तपाईँहरू चाहिँ सधैँभरि जनताकै वरिपरि, जनताकै सामिप्यमा, जनताकै सुख दुःखमा बस्ने।
जनभावना भावनामा अब हामीले गणतन्त्र पनि नेपाली काङ्ग्रेसले र नै ल्याएको हो। उहाँले 10 वर्ष जुन युद्ध गर्नुभयो त्यो युद्ध पनि एक किसिमको असफल थियो, जुन हामीले 12-19 दिनको आन्दोलनले तानाशाही राजा चाहिँ हामीले हटाएका थियौँ। उहाँहरू भन्नुहुन्छ कि हाम्रो 10 वर्ष युद्धमा मान्छे मारेर गणतन्त्र ल्यायौँ भन्नुहुन्छ, तर उहाँहरू अझै पनि ठुलो भ्रममा हुनुहुन्छ। यदि त्यति बेला गिरिजा बाबुले आन्दोलनको नेतृत्व नगर्नु भएको भए सायद गणतन्त्र अझै आउँदैन थियो। यसको लागि अझै हामीले ठुलो सङ्घर्ष गर्नु पर्थ्यो, अझै धेरै मान्छे मार्थे उहाँहरूले।
अझै धेरै मान्छे मर्थे, हजुर। तर त्यो परिस्थितिबाट गिरिजा बाबुले पार लाउनु भयो तपाईँको भनाइ होइन?
हजुर, नेपाली कांग्रेस
हामी नेपाली कांग्रेसको त्यो कारणले पनि अहिले बहुमत आउने सम्भावना छ होइन?
अत्यधिक एकदम यसपालि त लेखेर राख्नुहोस् कि नेपाली कांग्रेसको अत्याधिक बहुमत हुनेछ।
लेखेर राख्नुहोस्, यसपालि नेपाली कांग्रेसको अत्याधिक बहुमत हुनेछ, उहाँले आफ्नो दम्भका साथ भन्नुभएको छ। तर हेरौँ निर्वाचन पश्चात अथवा निर्वाचन भइहाल्यो भने निर्वाचनको परिणाम पश्चात हामी भन्न सक्छौँ नेपाली कांग्रेस अथवा कुन पार्टी अग्लो, कुन पार्टी सोझो, कुन पार्टी धेरै, कुन पार्टी कमी। तर यी र यिनै प्रश्नहरूका क्रम सँगसँगै हामी फेरि पनि राजनीतिक वृत्तमै अडिरहेका छौँ र यो वृत्तमा अडिँदा अडिँदै म तपाईँलाई फेरि पनि हामी खान साहबसँग जोड्दैछु। खान साहब, तपाईँ एउटा राजनीतिक मान्छे, तपाईँको त नसा नसामा राजनीति छ, तपाईँको मस्तिष्कका हरेक नसामा राजनीति छ, मन मुटुमा राजनीति छ। तर यस्तो राजनीतिक व्यक्तित्व नेपाल छोडेर किन यता आउनु? केले तान्यो तपाईँलाई? राजनीतिभन्दा पैसा ठुलो भनेर पैसाले तान्यो कि अरू के छ तपाईँको त्यस्तो राजनीतिलाई त्यहाँ राखेर यता आउनुपर्ने कारण? तपाईँको प्राइभेट क्वेसन हो है यो चाहिँ मेरो।
के हुन्छ भने यो चाहिँ एउटा साह्रै भाग्यमै लेखेको थियो होला,
हजुर हजुर
एउटा डेस्टिनी भन्छ नि, त्यही लेखेको थियो होला।
हजुर,
विश्वको जुनसुकै कुनामा पुगे पनि मन र आत्मा चाहिँ सधैँ
नेपालमै हुन्छ,
नेपालमै रहनेछ।
त्यसकारण नेपालको हरेक कुराहरू तपाईँ सम्झिरहनुहुन्छ, याद आउँछ, नेपालको माया लाग्छ।
आउँछ नेपाल। अब आफू जन्मेको ठाउँ कसलाई माया लाग्दैन,
नेपालको बढी माया लाग्ने कि नेपाली कांग्रेसको बढी माया लाग्ने तपाईँलाई?
दुइटै उस्तै उस्तै हुन्।
रमाइलो लाग्यो। नेपालको पनि माया लाग्छ उत्तिकै नेपाली काङ्ग्रेसको पनि, किनभने नेपाली काङ्ग्रेसमा पनि तपाईँले त्यत्तिकै then दिनुभएको छ, त्यति नै मेहनत गर्नुभएको छ होइन।
नेपाली कांग्रेसको मेहनत गरे।
ठिकै छ, एकदम राम्रो कुरा हो। नेपाली काङ्ग्रेसमा तपाईँले then दिनुभयो, लगाव दिनुभयो, त्यत्तिकै नेपाललाई पनि माया गर्नुभयो। के भन्नुहुन्छ? अब त केही नेपाली काङ्ग्रेसको पनि केही होला जस्तो भयो, भनौँ न एउटा साँच्चै भन्ने हो भने मनका लड्डु फुटा भन्छ होइन, त्यस्तो भइसकेको छ होला नेपाली काङ्ग्रेसको। अब चाहिँ हाम्रो पालो आयो आयो भन्ने जस्तो भइरहेछ होला तपाईँहरूलाई होइन?
त्यस्तो भन्दा पनि यो जुन किसिमको विघटन भएको छ यसले एक किसिमले जनतामाझ जाने आफ्नो गल्ती, हामीले पनि गल्ती गरेका छौँ, आफ्नो गल्ती को माफी मागेर एउटा अवसरको रूपमा, अब नयाँ नेपालको अवसरको रूपमा नेपाललाई अगाडि बढाउनको निम्ति एउटा अवसर पनि प्राप्त भएको छ। अब दुई तिहाई सरकार त हामीले त विघटन गरेका होइनौँ, उहाँहरू आफैले विघटन हामीले चलाउन सक्दैनौँ भनेर उहाँहरूले नै विघटन गर्नुभएको हो, जुन असंवैधानिक छ, जनताको भावना विपरीत छ। यसमा चाहिँ अब हामी नेपाली काङ्ग्रेसका साथीहरूले चाहिँ एक किसिमको अवसर जुन हामीले आफ्नो मत गुमाएका थियौँ त्यो जनता माझ गएर आफ्नो फेरि फेरि फिर्ता ल्याउन, आफ्नो कुरा राख्न र एउटा सुन्दर नेपाल, उज्जवल नेपाल, अबको युवा पुस्ताको नेपाल, उज्जवल भविष्यको निम्ति नेपाली काङ्ग्रेसले गर्नुपर्दछ जस्तो लाग्दछ,
फेरि फिर्ता ल्याउनु गर्नुपर्दछ भन्ने तपाईँलाई विश्वास होइन?
विश्वास छ।
यिनै नेताहरूबाट, यिनै जो अहिले शीर्ष व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको पहिला पनि उहाँहरूले चाहिँ आफ्नो पदावधि समाप्त गरिसक्नु भएको छ। यिनै व्यक्तित्वहरूबाट त फेरि नेपाल त्यत्रो परिवर्तन होला, त्यत्रो गर्लान् जस्तो मान्नु शेरबहादुर देउवाज्यू अहिले चाहिँ नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, उहाँ त कति 3-4 पल्ट होइन, चारपल्ट प्रधानमन्त्री भइसक्नु भएको, चार चारपल्ट प्रधानमन्त्री भइसक्नु भएको व्यक्तित्व, उहाँले त त्यतिखेर पनि गर्न सक्नुहुन्थ्यो नि, तर गर्नु भएन। अब फेरि आउँदा चाहिँ गर्नुहुन्छ भन्ने के छ र त्यस्तो? नयाँ के सञ्जीवनीको बुट्टी खाएर आउनु त होइन होला, नयाँ केही त्यस्तो विकासे बुट्टी खानु त भएको छैन होला।
के छ त, के आधार छ त? फेरि उहाँले नै गर्नुहुन्छ भन्ने आधार चाहिँ के त?
अब उहाँले नै गर्नुहुन्छ भन्ने आधार पनि धेरै छन्, किनकि उहाँले नगर्नु भएको पनि होइन, धेरै सङ्घर्ष गरेर आउनुभएको छ। नेपाली काङ्ग्रेसमा उहाँको ठुलो then छ। आज जुन स्थितिमा जनताले आवाज उठाउन पाएका छन् त्यसमा उहाँको ठुलो सङ्घर्ष छ। उहाँले केही गर्नुभएको छैन भन्ने कुरा चाहिँ एक किसिमको भ्रामक कुरा हो। उहाँलाई गर्दा गर्दै पनि कतिपय साथीहरूले गर्न दिनु भएन। अब आउँदै गर्दाखेरि संसदको निर्वाचन हुन्छ। अब पहिला त हामी यो कुरा भन्दा पनि के कसरी अगाडि बढ्ने भन्ने कुरामा नै आन्तरिक छलफल, एउटा योजना, एउटा मापदर्शन बनाएर अगाडि बढ्नेछौँ।
गरेर मार्गदर्शन बनाएर अनि जाने योजना छ होइन।
हजुर,
सभापतिज्यू त्यो मार्गदर्शनभित्र सभापतिज्यू प्रधानमन्त्री हुन सक्नुहुन्छ अथवा कोही वरिष्ठ नेता पनि हुन सक्नुहुन्छ होइन।
यदि फेरि उहाँले त्यस्तै आलझालमै रहनुभयो भने चाहिँ हामी काङ्ग्रेसी, युवा काङ्ग्रेसीहरू जाग्नेछौँ।
त्यो
अबको भनेको कोही एक व्यक्तिकोमा निर्भर हुने छैन। अब भनेको चाहिँ देश बनाउने एउटा सुनौलो अवसरको रूपमा लिने छौँ जस्तो लाग्दछ।
त्यो कुरा चाहिँ युवाको काँधमा हुनुपर्छ भन्ने कुरा तपाईँको कुरा होइन।
हजुर हजुर
साह्रै राम्रो कुरा गर्नुभयो ताहिर साहब। आज हाम्रो बसाइमा अत्यन्तै उत्साहजनक रूपमा प्रस्तुति दिइराख्नु भएको छ दर्शकवृन्द। अब भने उहाँको केही फिडब्याकका कुराहरूतिर जाउँ अब हामी, किनभने राजनीतिका कुराहरू उहाँको लगभग लगभग उहाँको कुरा आइसकेको छ। ताहिर साहब, नेपाल तपाईँ पाल्पा जिल्ला होइन?
हजुर हजुर।
पाल्पा जिल्लामा तपाईँहरू चाहिँ कति बसोबास हुनुहुन्छ? तपाईँहरू खान परिवारहरू कति एप्रोक्सिमेटली?
अहिले चाहिँ हाल चाहिँ हामी काठमाडौँ बसिरहेछौँ।
ए अहिले चाहिँ काठमाडौँ बस्दै हुनुहुन्छ
हजुर हजुर हजुर। काठमाडौँमा धेरै छौँ हामी।
होइन?
नेपालमा चाहिँ लगभग 3-4% कुल जनसङ्ख्या चाहिँ मुस्लिमहरू छन् यसमा।
केही कुरा पनि सोध्न मन लाग्यो खान साहब, तपाईँ काठमाडौँमा त्यो सुन्धारामा एउटा जामे मस्जिद भन्ने छ
हजुर हजुर हजुर, जुन 500-600 वर्ष पुरानो
पुरानो, त्यो के अतिक्रमण भयो अथवा के भयो भन्ने सुनिरहेको थिएँ, के छ त्यो कुरा?
त्यो चाहिँ सुन्धारामा भएको चाहिँ त्यो जुन एक किसिमको भूमाफियाहरूले
हजुर हजुर,
चाहिँ त्यसलाई क्याप्चर गर्न खोजेको थियो। जुन जमिन नेपाल सरकारको मातहतमा हुँदा हुँदा पनि एक भूमाफिया,
जामे मस्जिद नेपाल सरकारको मातहतमा छ हो?
हजुर, त्यो सुन्धाराको चाहिँ त्यो चाहिँ भूमाफियाको अतिक्रमण एक किसिमको क्याप्चर गर्न खोजिएको थियो, जुन अहिले असफल भइसकेको छ।
ए ए ए अहिले असफल भइसकेको छ।
हजुर, त्यहाँ अहिले जुन तोडिएको मस्जिद थियो, अलिकति तोडफोड भएको थियो, भत्काउन खोजिएको थियो, त्यसलाई पुनर्निर्माण गरेर अझै राम्रो मस्जिद बनाउँदैछौँ।
ठिकै छ एकदम। यसलाई अहिले पुनर्निर्माण हुँदैछ।
हजुर, गरे अलिकति त्यो भूकम्पको पनि अलिकति इफेक्ट थियो, भत्केको थियो अलिअलि।
भूकम्पले त त्यस्तो असर गरेन होइन जामे मस्जिद? हजुर हजुर। के छ जस्तै तपाईँहरूलाई नेपाल सरकारबाट तपाईँहरूको जस्तै मुस्लिम समुदायको लागि के आयोगहरू छ कि के छ त्यो मुस्लिम आयोग छ?
हजुर, मुस्लिम आएको छ। हजुर हजुर
ए ल, एकदम राम्रो कुरा। मलाई यो विषयमा पनि जान्न मन थियो, मलाई मात्र होइन दर्शकवृन्दहरूलाई पनि जान्ने मन थियो होला। नेपालमा पनि मुस्लिम आयोग छ जसले मुस्लिमहरूको सेवा सुविधाहरूको बारेमा हेर्छ होइन।
हजुर
एकदम राम्रो। हामी कार्यक्रमको लगभग लगभग अन्तिम अन्तिमतिर आइपुगेका छौँ। खान साहब नेपाल पहिला पाल्पाको सुन्दर नगर तानसेनको पेरिफेरीमा हुनुहुन्थ्यो, त्यस पछाडि कर्मको सिलसिलामा काठमाडौँ आइपुग्नुभयो। लगभग लगभग पढाइ काठमाडौँमा भयो होला होइन?
हजुर, मेरो पढाइ नै काठमाडौँमा भएको।
काठमाडौँमा पढाइ भयो। कर्म थलो हङकङ बनाउनु भए पनि नेपालमा उहाँको ठुलो लगाव छ, विशेष गरी राजनीतिक लगाव छ। उहाँ हङकङमा रहँदा हङकङका हरेक क्रियाकलापहरूमा पनि राजनीतिक रूपले प्राय जोडिनुहुन्छ र उहाँका हरेक कुराहरू फेसबुकका उहाँको स्ट्याटसहरूले हङकङमा तरङ्ग मचिन्छ भनेर मैले अस्ति अघि नै भनिसकेको छु। ठिकै छ खान साहब, अब हामी केही कमेन्टहरू पढ्नेछौँ। समयले नेटो काटिसक्नु आँटेको छ। केही कुराहरू तपाईँलाई सोधिएका छन् भने तपाईँले एन्सर दिनुहोला। प्राविधिक रूपमा अथवा कार्यक्रमको बारेमा सोधिएको छ भने त्यसको एन्सर म दिनेछु। हामी केही कुराहरू सुरु गरौँ है त।
हजुर
दीक्षा लिम्बूज्यू लेख्नुहुन्छ सेवारो भनेर लेख्नुहुन्छ। सेवारो हामी सबैको तर्फबाट आजको अतिथि हाम्रा प्राविधिकज्यू र मेरो तर्फबाट पनि सेवारो। देवमान हुक्पा चौमाङज्यूले पनि सेवारो भन्नुभएको छ। हामी सबैको तर्फबाट हजुरलाई पनि सेवारो।
विपन सुब्बाज्यूले पनि सुपर भनेर लेख्नुहुन्छ। Thank you so much विपनज्यू, हामीसँग जोडिनु भएकोमा। त्यस्तै लिङदेन लिम्बूज्यू, उहाँ पक्कै पनि मेरो आफन्त पनि हुनुहुन्छ। उहाँ अहिले साउदी अरबबाट हामीलाई हेरिरहनु भएको रहेछ। सेवारो भन्दै हुनुहुन्छ। सेवारो हामी सबै आजको अतिथिज्यू, प्राविधिक मित्र र मेरो तर्फबाट पनि सेवारो उहाँलाई पनि। धन लिम्बू, धन लिम्बू भनेर भन्नु, उहाँले पनि आसेवारो भन्नुभएको छ। हामी सबैको तर्फबाट तपाईँहरूलाई पनि आसेवारो। त्यस्तै तिलक सिंह वनेमले कार्यपालिकाको काम चाहिँ के नि भनेर भन्नुभएको छ। कार्यपालिकाको काम के नि भनेर भन्नुभएको छ। देशका सम्पूर्ण कुराहरू कार्य गर्ने नै लगभग कार्यपालिकाको काम हो। तिलक सिंह वनेमज्यू, कार्यपालिकाको बारेमा अरू थप कुराहरू हामी आउने एपिसोडहरूमा गर्नेछौँ। जस्तै कैलाश काम्बाङज्यूले हो आसम लेख्नु भएको छ। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद, thank you so much. त्यस्तै कैलाश काम्बाङ लेख्नुहुन्छ काङ्ग्रेस एमाले माओवादी चट भनेर भन्नुहुन्छ। काङ्ग्रेस एमाले माओवादी तिनटै चट भन्नुहुन्छ, चट भयो र खान साहब?
होइन, उहाँको यो व्यक्तिगत धारणा होला, केही दुखेसो होला।
होला, ठिकै छ। त्यस्तै हाम्रो तिलक सिंह वनेमज्यूले लेख्नुहुन्छ, गफ हेरेर हुँदैन, चाहिने क्या चाहिने क्या पा के लेख्नु, त्यही ड्याङको मुला हो, नेकपा त्यही ड्याङको चाहिने, नेकपा त्यही ड्याङको मुला हो भनेर लेख्नु भएको छ। त्यस्तो नहोला, उहाँ हाम्रो खान साहबले भन्नुभयो सबै एउटै ड्याङको मुला भन्नुभयो खोज्नुभयो होला, तर त्यो नहुन पनि सक्छ, किनभने हाम्रो खान साहबले अघि पनि भनिसक्नु भएको छ। त्यस्तै तिलक सिंह वनेमज्यू, यो बोले चाहिँ को नि, नेपालको कार्यकारी अध्यक्ष चाहिँ को नि भन्नुभएको छ। तपाईँको क्वेसनको विशेष सार बुझिएन, यहाँलाई धेरै धेरै धन्यवाद। अलिक बुझिने तरिकाले लेख्नुहोला। त्यस्तै कैलाश काम्बाङ सरले फेरि लेख्नु भएको छ, उहाँ सरलाई भ्रम रहेछ भनेर। त्यस्तो भ्रम त होइन होला, होइन खान सर?
होइन, भ्रम होइन। यो अब आउने यदि चुनाव भइहाल्यो भने सबै को दुधको दुध को पानीको पानी छलङ्गै हुन्छ।
जस्तै एसबिएन लिम्बूज्यूले जे गर्यो ठिक गर्यो केपीले भन्नुभएको छ, के छ तपाईँको कुरा, ठिक गर्यो कि ठिक गरेन?
उहाँ अब केपी भक्त हुनुहुन्छ होला, त्यही भन्नु पर्यो, केपीको समर्थन हुनुहुन्छ होला।
ठिकै छ, ठिकै छ। पुरन थापाज्यू लेख्नुहुन्छ मेरी क्रिसमस भनेर लेख्नुहुन्छ। हामी सबैको तर्फबाट तपाईँलाई पनि same to you, happy merry Christmas. सँगसँगै हाम्रा कमेन्टहरू सकियो। जाँदा जाँदै खान साहब, तपाईँलाई भन्न मन लागेको कुरा केही छुट्यो कि होइन, छुट्यो कि अथवा हाम्रो कार्यक्रमको बारेमा केही थपघट गर्नुपर्ने केही विषयवस्तु तपाईँलाई अलिकति लाग्यो कि के छ, तपाईँलाई मनमा लागेको केही कुराहरू छ भने भन्नु।
हजुर, होइन, सर्वप्रथम त तपाईँलाई तथा एसडिडी स्टुडियोलाई म विशेष धन्यवाद दिन चाहन्छु, जुन मेरो दुई चार शब्द राख्न बोलाइदिनु भयो। जानुभन्दा अगाडि के भन्छु भने हामी नेपाली हौँ, नेपाली भएर बसौँ र कुनै पनि तानाशाहीको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ, त्यो हाम्रो अधिकारको कुरा हो।
हजुर,
र यदि गणतन्त्र खतरामा परेको छ भने फेरि पनि हामी आन्दोलनमा आउनेछौँ। आफ्नो घर, आफ्नो नेपाल र आफ्नो मतको अभिलाषा के भनिन्छ, एक किसिमको आफ्नो अधिकारको निम्ति फेरि पनि लड्नुपर्नेछ र तयार हुनुपर्छ।
फेरि पनि त्यसको लागि तयार हुनु।
र अब यो सबैलाई आफ्नो आफ्नो तर्फबाट विशेष पहल गरिदिनु भन्दै विशेष धन्यवाद दिन चाहन्छु।
धन्यवाद। आजको हाम्रो बसाइमा हुनुहुन्थ्यो ताहिर खान साहब, जो नेपाली कांग्रेस महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ र हङकङ नेपाली महासङ्घका कोषाध्यक्ष पनि हुनुहुन्छ। खान साहब, तपाईँ आजको कार्यक्रममा आइदिनु भयो, आफ्ना गहन विचारहरू राखिदिनु भयो र तपाईँको विचार सँगसँगै तपाईँलाई पनि बिदा माग्छौँ, हामी बिदा दिन तयार छौँ। फेरि फेरि पनि हाम्रो स्टुडियोलाई, हाम्रो यो कार्यक्रमलाई आवश्यक पऱ्यो भने तपाईँलाई फेरि पनि हामी स्टुडियोमा आमन्त्रण गर्दछौँ। अहिलेलाई भने तपाईँलाई
हस्त नेपाल, जय नेपाल।